है। प्रभुलाई धन्यवाद। यही सन्देश अहिले सारा संसारमा यो येशूको यो अन्तिम सन्देश हो यहाँ चाहिँ। अनि ती 11जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो है। त्यो चाहिँ ती पहिला झिसमिसमै गएको, मिरमिरे उज्यालो नहुँदै गएको ती दिदीबहिनीहरूलाई चाहिँ येशूले भन्नुभएको, गएर मेरा दाजुभाइहरूलाई भनिदेऊ गालीलमा जानु भनेर। भनेपछि ती चेलाहरू होइन टक्क लगाएर गालीलमा पुगिसकेपछि आदेश दिनुभएको थियो। अनि तिनीहरूले उहाँलाई देखे र दण्डवत गरे भनेको छ यो 17मा है गरे। तर कतिले चाहिँ शङ्का गरे भनेको छ। कतिले भनेको शङ्का गर्ने धेरै थोरै शङ्का गर्ने चाहिँ एउटा थोमस भन्ने व्यक्तिले शङ्का गरे। यो चाहिँ तपाईँले यूहन्नाको उसमा पाउनुहुन्छ है। थोमस भन्नेले चाहिँ शङ्का गरेकै हो। 10जनाले चाहिँ होइन येशूले चाहिँ जब प्रार्थना गरिरहेको ठाउँमा 10जना जब भएको ठाउँ जब येशू त्यहाँभित्र गइसकेपछि येशूले तिमीहरूलाई शान्ति होस् भन्नुभयो। उनीहरू एकदमै खुसी भए। थोमस भन्ने केटा चाहिँ ऊ चाहिँ कहाँ गएर आएको थियो नि, येशू त आउनुभएछ, बित्नु भएछ, म पत्याउँदैन त्यो कुरा है। जबसम्म म होइन उहाँको त्यो किलाको डोबमा मेरो औँला हाल्दिनँ नि, या उहाँको त्यो खुट्टामा त्यो डोब देख्दिनँ नि, तबसम्म म पत्याउँदैन भनिसकेपछि त्यसको केही दिनमा फेरि येशू सबैजना भएको बेला उहाँले तिमीहरूलाई शान्ति होस् भनेर जानु। त्यो भएपछि अनि त्यही थोमा भन्ने चेलालाई येशूले के भन्नुभयो भने कि आऊ थोमा, तिम्रो हात मेरो, तिम्रो औँला मेरो हातमा घुसाएर भनेपछि एकदमै होइन थोमस नर्भस भएर उसले पाउमा त पऱ्यो, तर येशूले के भन्नु, थोमा तिमी विश्वासी हौ, अरूले तिमीले मलाई देख्यौ र विश्वास गर्यौ, तर मलाई नदेखेर विश्वास गर्ने ती धन्यका हुन् भनेर प्रभुले भन्नुभयो। त्यो तपाईँले यो यूहन्नाको पुस्तकमा पुनरुत्थान पत्याउनु पाउनुहुन्छ है। त्यसपछि अनि कतिले शङ्का गरे भनेको त्यो चाहिँ एकजना जुन थोमा भन्ने व्यक्तिले जब येशू ख्रीष्टलाई होइन शङ्का गरिरहेको थियो, तर उसले पनि येशूलाई प्रत्यक्ष देख्ने अवसर पायो है। त्यसपछि यो एउटा जिउँदो प्रमाण चाहिँ तपाईँहरू मैले कहाँ पाउँछौँ भने येशू ख्रीष्टको जिउँदो प्रमाण चाहिँ पुनरुत्थान भएको जिउँदो येशू ख्रीष्ट पुनरुत्थान भएको जिउँदो भएर बिउतेको एकदमै प्रत्यक्ष देख्ने थोमस भन्ने चेलाको 11 मध्येको है। त्यो थोमस भन्ने चेला चाहिँ जब येशू प्रभु फेरि स्वर्गमा रोहण भइसकेपछि त्यो थोमस भन्ने चेला कहाँ छिर्यो भने त्यहाँबाट होइन जहाजमा चाहिँ इन्डिया छिर्यो प्रचार गर्नको लागि है। इन्डियामा कतिन्जेल प्रचार गरिसकेपछि अति भएपछि थोमसलाई चाहिँ ढुङ्गाले हानेर मारियो त्यहाँ है। प्रचार होइन धेरै मान्छे सत्य कुरा सुन्न सक्दैन। त्यसपछि ढुङ्गाले हान्दाखेरि चाहिँ ढुङ्गाको थुप्रोले पुरै एकदमै उसलाई चाहिँ होइन ढुङ्गाले अब मऱ्यो भनेर छोडेपछि ऊ चाहिँ बल्ल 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 होइन त्यो ढुङ्गा टेकेर अब मऱ्यो भनेर छोडेको उठ्यो त भनेर भने त्यसले वरिपरि हेरिरहेको छ। त्यसपछि एकदमै बल्ल उठेर चाहिँ घुँडा टेकेर के भनेर प्रार्थना गर्यो भने, प्रभु उहाँहरूले जे गर्नुहुन्छ केही जान्नुहुन्न, उहाँहरूलाई क्षमा दिनुहोस् भन्दा मुटुक्क भएर आफ्नो प्राण त्याग्यो। त्यो शब्दले छ नि त्यो थोमसको प्रतिमा बनाएको छ त्यहाँ है। उनीहरूले त्यो मारिहाल्यो त होइन, त्यति भन्न रहेछ। त्यो भनिसकेपछि जब उहाँ त्यति भनेर आफ्नो प्राण त्यागिसकेपछि त्यो कुराले ठुलो होइन तिनीहरूलाई त्यो मन छोयो, हामीले मार्नु मान्छेलाई मारेछौँ त है भनिसकेपछि सायद त्यही ढुङ्गा हान्यो तिनीहरूकै समूहले त्यो थोमसको त्यहाँ एउटा होइन प्रतिमा बनाएको। अब अहिले त्यो थोमस जहाँ होइन थोमसले आफ्नो अन्तिम प्राण त्याग्यो नि, त्यहाँ ठुलो बाइबल कलेज छ अहिले है, चेन्नईमा हुँदैछ है त्यो चेन्नईमा है। त्यस कारणले त्यहाँ मलाई हामीले यो बिटिएस गर्दाखेरि त्यहाँ जाने भन्ने गरेको अलिकति त्यो के के केले यो होइन मिलेन है। त्यो बेलामा यो कोभिडको भएको कारणले हामी जान पाएनौँ। हामीलाई त्यहाँ सरले भन्नुहुन्थ्यो जाउँ, हामी तपाईँलाई त्यहाँ लगेर पनि सर्टिफिकेट दिन्छु भन्नुभएको थियो। त्यस कारणले त्यहाँ जाने मेरो ठुलो इच्छा, त्यो थोमसको चाहिँ प्रतिमा हेर्ने इच्छा, तर अब सायद परमेश्वरले अझै पनि त्यो अवसर दिनुभयो भने सायद त्यो हेर्ने मेरो इच्छा छ है। त्यहाँ इन्डियामा गयो भने त्यो हेर्ने विचार छ। त्यस कारणले त्यो जिउँदो प्रमाण हो तपाईँको र मेरो लागि, बुझ्नुभयो नि के त? तपाईँ र म चाहिँ हामी भरमा छैनौँ। मैले भन्न खोजेको कुरा त्यो हो। यो चाहिँ साँचो सत्य कथा हो, यो जीवित कथा हो होइन। त्यस कारणले तपाईँ र मैले हामी भरमा छैनौँ, ढुक्क हुनुहोस्। हामीले एउटा होइन यो त्यस्तो थियो रे भन्ने कुरामा हामीले विश्वास गरेका होइन, यो प्रमाण छ, याद गर्नुहोस् है। येशू प्रभु बिउतेको प्रमाण होइन। अर्को कुरा चाहिँ अब हामीलाई त्यसपछि आएर तपाईँले यो अब 18 पददेखि हेरौँ हामी है त। त्यसपछि तपाईँले 18 तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। हेर्नुहोस् है त, येशू प्रभुले तिनीहरूलाई के अवगत गराउनु भयो भने, तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू प्रभु ती चेलाहरूको नजिकमा आएर उहाँले भन्दै हुनुहुन्छ होइन। चेलाहरूलाई आओ भनेर बोलाउनु भएको छैन येशू प्रभु, उहाँ नजिक गएर भन्नुभएको छ, हेर स्वर्गको समस्त अधिकार मलाई दिएको छ। सही। त्यसपछि अनि उहाँले अब 19 हेर्नुहोस्, हामी 19 अनि तब येशूले तिनीहरूलाई के अरे, अनि यसकारण जाओ भन्नु, अब आदेश दिनुहुन्छ, जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ अनि पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। त्यसपछि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, युगको अन्त्यसम्म म सधैँ तिमीहरूको साथमा हुन्छु भन्छ है। आज हामी धेरै वचन खण्डहरू हामी आज यो 28को मैले तपाईँले घरमा गएर पनि एकदमै होइन बिस्तारै पढ्नुहोस् अनि बुझ्नुहोस् है। तपाईँहरू जतिले पढ्न पाउनुहुन्न, तपाईँले यहाँ ढुक्क हुनुहोस्, तपाईँले यो यहाँबाट तपाईँले बुझ्नुहुन्छ है। यो जाओ भन्ने शब्द चाहिँ हामीलाई येशू प्रभुले नै भन्नुभएको है। अनि उहाँले भन्नुहुन्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले चाहिँ के भनिरहेको छ भने, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूले बप्तिस्मा दियो, त्यसपछि आएर चाहिँ त्यसपछि बप्तिस्मा दियो, त्यसपछि आएर अनि यहाँ भनिरहेको छ, उहाँले तपाईँ र मैले जे कुरा सिक्यौँ नि येशूबाट होइन, तपाईँ र मैले तिनीहरूलाई सिकाउने विषयमा हामीलाई अधिकार दिनुभएको छ परमेश्वरले है। हामीलाई बप्तिस्मा दिने अधिकार दिनुभएको छ परमेश्वरले होइन। त्यसपछि अनि पिता पुत्रको नाम बप्तिस्मा दिने, सुसमाचार सुनाउने, अनि जाओ भन्ने जो आज्ञा छ नि, अहिले तपाईँ र मैले हामीले भर मजदुर गर्नुपर्ने एउटा कुरा चाहिँ हामीले परमेश्वरको विषयमा मान्छेलाई सन्देश दिनुपर्ने ठुलो तपाईँ र मलाई जिम्मेवारी हो है। तपाईँ जहाँ हुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले एकजना व्यक्तिलाई तपाईँले परमेश्वरको विषयमा होइन येशू मात्र जीवन छ है भनेर भन्न सक्यौँ भने साँच्चै त्यो एकजना मात्रै तपाईँको जीवनद्वारा तपाईँले भनेको सन्देशबाट बाँच्यो भने स्वर्गमा तपाईँको इनाम ठुलो हुनेछ। इच्छा त छ नि हाम्रो होइन, वरिपरिका धेरै जातिलाई बचाउने इच्छा छ होइन, ठुलो समाजमा प्रचार गर्ने इच्छा छ, त्यो पनि पुरा हुन्छ होइन। तर तपाईँको इनाम चाहिँ छ नि, तपाईँको आफ्नै रगतको नाता एउटा व्यक्ति तपाईँले बचाउनु भयो भने तपाईँको इनाम त्यहाँ छ, त्यहाँ स्वर्गमा तपाईँको इनाम छ। ढुक्क हुनुहोस् है। हामी धेरैजना प्रभुको प्रचार गर्ने हामी धेरैजना छौँ भने एउटा कुरा तपाईँ मैले के बुझ्नुपर्छ भने, हामी धेरैजना प्रचार गर्ने छौँ भने हामीले एउटा कुरा भुल्न नहुने कुरा चाहिँ हामी प्रशस्त मात्रामा परमेश्वरका है धेरैलाई प्रचार गर्ने होला। हामी सेवा गर्नेहरू पनि म त के भन्छु, धेरै भाइहरूलाई म के भन्छु, म त खास दुई तोडाको भित्र पर्छु भन्छु म है। तोडाको उखान एक ठाउँमा यसले के गर्नुभयो, तोडाको उखान है, एक तोडा पाँच तोडा, के अरे एक तोडा दुई तोडा पाँच तोडा है। दुई तोडा एक तोडा पाउन्डले चाहिँ गएर हत्तपत्त बाठो भयो होइन, एक तोडा पाउन्डले चाहिँ गएर चाहिँ होइन यो चाहिँ अब भोलि व्यापार गर्दाखेरि घाटा होला के होला, अब आउने बेला त्यो गर्नु गएर लुकाउँ भनेर उसले चाहिँ माटो बुन्दी खाल्टो खनेर होइन पुरा व्यवस्थित गरेर लुकाएर राख्यो। त्यो उसलाई जुन मालिकले चाहिँ होइन त्यो उनीहरूले त व्यवसाय गरिदिएको हो नि त। अनि दुई तोडा पाउने चाहिँ दुई तोडा लगानी गरे, उसले दुई तोडा फेरि होइन चार तोडा बनाएर दियो। पाँच तोडा पाउनेले के गर्यो भने पाँचको 10 बनाएर दियो। ल प्रभु मैले 10 5 कमाएँ, हजुरलाई मैले 10 बनाएको छ है भनेर भनेपछि लास्टमा तपाईँलाई थाहा छ त्यसले के गर्यो त्यो मालिकले त्यो दुई तोडा पनि फिर्ता लिएन, स्याबास मात्रै दियो, स्याबास तिमी सानो कुरा इमान्दार भए तिमी ठुलो जिम्मेवारी पाउँछौ भनेर। अनि 10 तोडा भनेर उनलाई पनि स्याबास तिमी 10 होइन 5को 10 बनायौ, तिमी सानो इमान्दार भयो, सानो कुरा हो, तिमी ठुलो कुरामा इमान्दार हुनेछौ भनेर उसले स्याबास दिइसकेपछि त्यो एक तोडा पाउनेलाई चाहिँ छ नि होइन म त्यस्तो होइन, उसले एक तोडा पाउने अगाडि आएर के भन्यो भने मलाई थाहा थियो हजुर नरोपेको कुरा चाहिँ खोज्नुहुन्छ भन्ने मलाई थाहा थियो कि हजुर एकदम नाफादार गर्न एकदम सिपालु हुनुहुन्छ, त्यो भएको कारणले यदि केही भयो भने म घाटा पऱ्यो भने फेरि होइन म समस्या पर्छु भनेर मैले त लगेर माटो पनि राखिरहेको थिएँ मालिक, त्यसका यो हजुर जस्तोको तस्तो छ भनेर भनेपछि कस्तो जवाब दियो मालिकको, ए मूर्ख तिमी म त्यस्तो छ भने थाहा निठुर छ भने थाहा भयो भने तिमीले त्यो काहीँ होइन सराबीका अरू कसैलाई लगानी गरेको भएदेखि कमसेकम ब्याज त आउँथ्यो नि भनेर उसको त्यो एक भागको खोसियो, त्यो दुई भागमा खोसेको होइन, दुईको चार भागले खोसेन स्याबास मात्रै पायो, पाँच भागले पाँचैकोमा खोसिएन स्याबास मात्रै पायो। मालिकले होइन व्यापार गर्न दिएको उन्नति गरेर बस्नुहोस् भनेर एकदम खुसी भयो, तर एकसँग भएको खोसियो। तपाईँलाई थाहा छ त्यो कसलाई दियो? 10 सिक्कालाई, पाँचको 10 कमाउनलाई एक भएको 10 हो। त्यस कारणले जोसँग छैन खोसिन्छ, जोसँग छ त्यसलाई नभएकोलाई त्यसलाई थपिन्छ भनेको छ है बाइबल। त्यही हो। त्यस कारणले मैले तपाईँलाई यो जुन दृष्टान्त चाहिँ छ नि, तपाईँ र मैले होला हामी कतिजनाले बिसौँजनालाई होइन हामी प्रभुको विषय सुनाएर हामी प्रभुमा ल्याउन सक्छौँ होइन, सेवा गर्न सक्छौँ पछि गएर होइन। यहाँ तपाईँको हामीलाई एकजना व्यक्ति हामीलाई यो नालाको ठुलो दाजुले मलाई एकजना सुनाएको त हो होइन, यहाँ त्यो सोचेकै होइन होइन। यहाँ तपाईँले यत्रो मान्छेहरू होइन त्यस्तो पाउनुभयो। त्यसपछि उता हामीले यो बतासेको भाइ ड्राइभर भाइलाई चाहिँ एकजना सुनाएको हो नि, त्यो भाइलाई बचाउनु ठुलो प्रयास, त्यो भाइको लागि धेरै प्रार्थना गऱ्यौँ हामीले, याद गर्नुहोस् है। त्यसपछि प्रभुलाई धन्यवाद हो, त्यो भाइले विश्वास गरिसकेपछि त्यो भाइलाई होइन बाउले फेरि होइन खुकुरी लिएर काट्न आएर चौपट फेरि बाउ है घरमै बस्दैन भनेर धर्म परिवर्तन गरे भनेर है धर्म छोडिस् भनेर। त्यसपछि त्यो अवस्थामा जाँदै गर्दाखेरि पछि त्यो भाइले फेरि आफ्नो परिवार त्यो काट्न जाने बाउले पनि विश्वास गरे बित्नुभयो। त्यसपछि छ नि ती सबै कुराहरू पर बतासेमा होइन डेढ दुई सयजनाले प्रभुलाई होइन विश्वास गर्नुभयो, डेढ दुई सय त्यहाँ होइन विश्वासी हुनुहुन्छ त्यहाँ है। त्यसपछि अब हाम्रो यहाँबाट चाहिँ प्रभुलाई धन्यवाद। त्यसपछि हाम्रो उता रविमा भयो, त्यसपछि देव जानुभयो, ए त्यस्तो होइन त्यो त देखेकै होइन, हामीले विश्वास गऱ्यौँ र परम परमेश्वरलाई धन्यवाद होस्, हाम्रो पहिलो घर हामी भयौँ। त्यसपछि यति यतिका तपाईँहरूलाई होइन जुन प्रभु उद्धार पाउनुभयो। म तपाईँलाई के भन्छु भने एउटा कटुसको रुख छ नि, त्यो पहिला कहाँ भन्दा त्यो सानो एउटा यो बिहाँ छ नि, त्यो बिहाभित्र हुन्छ, त्यसको बिउ बिहाभित्र छ। त्यो बिहा जब रोपेर उम्रिसकेपछि अहिले देखेको तपाईँको ठुलो कटुसको रुख एउटा सानो बिहामा थियो, हेर्नुहोस् त। त्यस कारणले तपाईँ र मैले हामीले के सोच्छौँ भने एकजना प्रचार गरेर के हुने र होइन, तपाईँले मेरो प्रचार कहाँ पर्छ तपाईँले मलाई आफैलाई थाहा हुँदैन है। तर म एउटा कुरा के भन्छु, तपाईँले एकजना विश्वासीले प्रभुलाई होइन तपाईँले हुर्काएर ल्याउनु भयो भने तपाईँको स्वर्गमा ठुलो इनाम हुन्छ है। तपाईँले होइन तपाईँले आफ्नो अरू परेन, तपाईँले आफ्नैलाई पनि तपाईँले होइन प्रभुको विषयमा भन्न सक्नुभयो भने साँच्चै नै त्यसमा पनि ठुलो इनाम छ। त्यसपछि अनि हामीले साथीभाइहरू भयो आफन्त सबैमा हामीले होइन परमेश्वरको विषयमा जब भन्दै गयौँ भने यही कुरा हो तपाईँको ठुलो इनाम भन्ने कुरा हेर्नुहोस् है। त्यस कारणले अहिले यतिसम्म होइन यो हामीलाई सुसमाचारको विषयमा यतिसम्म मान्छेहरू लागि परेको छ कि सारा संसार होइन ठुल्ठुला देशहरू, धेरै कमाइ हुने देशहरू होइन धेरै धनी देशहरू, तर ख्रिस्टलाई विश्वास गर्नेहरू धनी देशहरू कहाँ लागेका छन् भन्दाखेरि येशू ख्रिस्ट बिना मरेका आत्माहरू बाँचुन् भनेको देशमा छैन। धेरैले के बुझेका?